र तपाईहरुले चाहिँ देखिरहनु भएको छ, यो सर्प चाहिँ अलिकति बेग्लै किसिमको हुन्छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म पर्सामा आएको छु र यो पर्साको कुन ठाउँ हो भाइ?
रामवन 32 वार्ड।
रामवन 32 नम्बर वडा रहेको छ। र यहाँनिर चाहिँ के एकदमै नयाँ किसिमको सर्प देखियो भनेर फोन गर्नुभएको थियो होइन?
हजुर हजुर।
कस्तो रहेछ नयाँ किसिमको भनेको?
ए अब चिन्दिनँ त्यो साँप कुन साँप हो।
ए र सर्प चाहिँ एकदमै नयाँ किसिमको सर्प छ अरे। अब ढिलो नगरिकन हेर्न जाउँ कुन सर्प रहेको छ। र मेरो काम भनेको तपाईँहरूलाई सर्प चिनाउने हो, यो सर्प यस्तो हो, यो यस्तो हो भनेर सबैजनाले चाहिँ सर्पलाई जुन सर्प देखे पनि विषालु नै हो भन्ने चाहिँ एउटा चाहिँ मनमा हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूको चाहिँ मनको डर हटाउँदै सर्प विषालु हो कि होइन भनेर चाहिँ तपाईँलाई बताउने छु। र अब ढिलो नगरिकन हेर्न जाउँ साँप चाहिँ कहाँनिर छ, कहाँनिर छ साँप? यो चाहिँ कुखुराको खोर रहेको छ र यो कुखुराको खोर भएको ठाउँमा चाहिँ एकछिन बाजे, कुखुराको खोर भएको ठाउँमा चाहिँ विशेष चाहिँ सर्पहरू आइरहेको हुन्छ। सर्प आउने भनेको चाहिँ मुसा, भ्याकुतो, माउसुलो, छुचुन्द्रो अनि यो चराचुरुङ्गीहरू, अन्डाहरू खानको लागि चाहिँ आउँछ। र यहाँनिर आएको बेलामा कुखुरा खानको लागि कुखुराको चल्लाहरू चाहिँ खान आएको थियो होला, तर सर्प चाहिँ यहाँनिर झुलमा अड्किएछ। हेर्नु होला, सर्प चाहिँ यहाँनिर चाहिँ झुलमा अड्किएको छ। र यो सर्प चाहिँ एकदम राम्रोसँग देखाइदिनु होला। र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ साँप चाहिँ झुलमा अड्किएको छ। र अब यसलाई चाहिँ म ढिलो नगरिकन बाहिर निकाल्न गइरहेको छु र यो सर्पको बारेमा सम्पूर्ण जानकारी पनि दिनेछु। र तपाईँहरू अलिक पर पर बस्दिनु होला है, होइन भइहाल्छ। र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो सर्प चाहिँ अलिकति बेग्लै किसिमको हुन्छ र यसलाई चाहिँ सुन्दरी सर्प भनेर चाहिँ चिनिन्छ र इङ्ग्लिस नाम चाहिँ कपर हेडेड ट्रिङ्केट स्नेक। र यसको चाहिँ के हुन्छ भनेदेखि आधी जिउको रङ बेग्लै हुन्छ, आधी जिउको रङ बेग्लै हुन्छ। हेर्नु, यसको चाहिँ यो इङ्ग्लिसमा चाहिँ कपर हेडेड भनिन्छ। कपर हेडेड भनेको चाहिँ नेपालीमा चाहिँ तामा टाउके सर्प है। हेर्नु होला, यसको यो टाउको रङ चाहिँ एकदम तामाको जस्तै कलरको छ। यो टाउको रङ हेर्नु होला। र आधी जिउको रङ बेग्लै हुन्छ, आधी जिउको रङ बेग्लै हुन्छ। र यो चाहिँ अहिले बच्चै रहेको छ, धेरै ठुलो चाहिँ छैन। र यो चाहिँ विष नभएको सर्प, यो चाहिँ विष नभएको सर्प धामिन सर्प जस्तै हो। यो सर्पसँग चाहिँ डराउनु पर्दैन। कतिजनाले चाहिँ यो विषालु सर्प भनेर चाहिँ मारिरहेको हुन्छन् होइन, त्यही भएर चाहिँ सर्पको पनि ज्यान नजाओस् र यो सर्पले बाइचान्स कसैले टोकिहाल्यो भनेदेखि मान्छेको पनि डरले चाहिँ ज्यान नजाओस् भनेर चाहिँ यो सर्प चाहिँ यसरी समातेर चाहिँ तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु। र तपाईँहरूले पक्कै पनि चिनिहाल्नुभयो होला, यो चाहिँ विष नभएको सर्प। तपाईँहरूले चिन्नुभयो नि अब यो सर्प कस्तो सर्प भनेर। विष नभएको सर्प है, यसमा अलिकति नि विष हुँदैन, यसले टोक्यो भने केही पनि हुँदैन। यसले खाने भनेको मुसाहरू खान्छ, अनि त्यसपछि कुखुराको चल्लाहरू, अन्डाहरू यस्तो यस्तो पायो भने खान्छ। यो चाहिँ विष नभएको सर्प हो, मान्छेले नचिनेर मान्यो। अब हेर्नु, मान्छेले सर्पलाई देख्ने बित्तिकै मार्छन् होइन। किन मार्यो भन्दाखेरि सर्पले टोक्छ नि त भन्छन्। खोइ मलाई टोक्यो त, मैले यति समातिरहेको छु ल हेर्नु, समाउँदाखेरि पनि टोकेको छैन, तर मान्छेले चाहिँ सर्प देख्ने बित्तिकै लखाटी लखाटी मार्छन्। त्यही भएर मैले बारम्बार भनिरहेको हुन्छु, अहिलेको जमानामा सर्पबाट होइन मान्छेबाट बस्नु होला। सर्पले एकचोटि मात्रै डस्छ तर मान्छेले बारम्बार डस्छ होइन। र त्यही भएर अहिलेको जमानामा चाहिँ सर्पभन्दा पनि धेरै विषालु चाहिँ मान्छे हो।
मान्छेबाट बच्नु होला। यसले टोकेर केही पनि हुँदैन, यसले टोक्दा पनि टोक्दैन र टोकिहाल्यो भने पनि केही पनि हुँदैन है। यो सर्पसँग चाहिँ डराउनु पर्दैन। र तपाईँहरूले चिनिहाल्नु भयो होला यो सर्प चाहिँ विष नभएको सर्प। अनि यहाँनिर चाहिँ स्कुलमा पढ्ने चाहिँ बुढाहरू हुनुहुन्छ, उहाँहरूलाई म अलिकति सोध्न गइरहेको छु है। साँप काटी त कहाँ जाएको बा?
हस्पिटल।
तपाईँले बुझिहाल्नुभयो, सर्पले टोकेपछि चाहिँ अस्पताल जानुपर्छ भने यस्तो बच्चा बच्चाहरूले भनिरहन्, तर हामी चाहिँ दारी जुङ्गा फुलेको मान्छेहरू चाहिँ सर्पले टोकेपछि चाहिँ धेरैजना झारफुकमा जान्छन्, भुलेर पनि झारफुकमा नजानु होला। कसैले विष खायो भने मैले झारफुक गरेँ भने त्यो मान्छेको पेटभित्रबाट विष निस्किन्छ त निस्किँदैन नि। त्यस्तै विषालु सर्पले कसैलाई विष हालेर टोक्यो भने पनि जतिसुकै झारफुक गर्दाखेरि पनि शरीरभित्रको चाहिँ विष निस्किँदैन, त्यही भएर चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र यो चाहिँ विष नभएको सर्प हो। र कतिजनाले सर्प समाउन नजान्ने व्यक्तिहरूले चाहिँ सर्पहरू समाइरहेको हुन्छन् होइन। सर्पहरूको चाहिँ टाउको यसरी भुलेर कसैले पनि नसमाउनु होला। सर्पको टाउको समाउँदाखेरि चाहिँ धेरैजनालाई चाहिँ सर्पले चाहिँ टोकिरहेको छ। र अहिले सर्प समाउने एकजना व्यक्ति मर्नु पनि भएको सर्पले टोकेर। र यो चाहिँ विष नभएको सर्प हो। र अब यसलाई ढिलो नरिकन झोलामा हाल्नेछु र लगेर चाहिँ अलिकति परपट्टि छोडिदिनेछु। के गर्ने, यसलाई यतै छोडिदिउँ। र उहाँले चाहिँ यहाँ धानबारीमा चाहिँ छोडिदिनु भन्नुभएको छ। यसलाई म यता धानबारीतिर छोडिदिउँ त। र यो सर्पलाई चाहिँ म यहाँनिर धानबारीमा चाहिँ छोड्न गइरहेको छु।
किन नि मैले देखेकै थिएन त यस्तो। बाबुवा हट हो बाबुवा। जा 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 जा। जा, तेरो बाटोमा जा।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ खेततिर गइसकेको छ। र यस्तो सर्पहरू आयो भने डराउनु ओर्नु पर्दैन है त। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, मेरो काम के कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनु होला।
कताको?
र अहिलेको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला।